एकदम यात्रा कस्तो भयो?
एकदम रमाइलो, तर जाममा पर्यो एक ठाउँ, एक्सिडेन्टमा उस पनि गर्यो, रेस्क्यु पनि गर्नु पर्यो एक घन्टा जस्तो।
हजुर। ए ओहो।
सिरियस एक्सिडेन्ट भएको भेट्यो जङ्गलको बिचमा हाइवेमा।
ए
तपाईँको त्यो पुल बन्नुपर्छ र बनाएर छाड्छौँ, ढुक्क रहनु, बनाउन आउँदैछौँ पनि, त्यहीँ भोलि हामी आइपुग्छौँ।
हजुर। ओके, ल आइपुग्छौँ है त। ल
हस्
कामको हो? के कामले यता आउनुभएको?
हामी त हिँडेको दार्चुला
दार्चुला घुम्नलाई हो?
झोलुङ्गे पुल बनाउन।
दार्चुलाको झुलुङ्गे पुल? ए।
अनि रोड चाहिँ उचालेर चाहिँ मुनिबाट चाहिँ त्यो जनावरहरू चाहिँ सजिलै पास होस्, आउटर सर्फेसली चाहिँ नहोस् भनेर पनि बनाएको हुन्छ। अब यहाँ चाहिँ
त्यसलाई जैविक मार्ग भन्छ सर त्यसलाई होइन?
यो बनाइएन, जैविक मार्गै बनाइएन कि।
हो। ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी भालुवाङमा खाजा खाइसकेर ठ्याक्कै हिँड्ने बेलामा चाहिँ काठमाडौँको टोली पनि आइपुगेको छ। ऋतुवर्धन सर हुनुहुन्छ, हाम्रो सरोज सर कता जानुभयो, सरोज सर हुनुहुन्छ, यहाँ हाम्रो सुनकोशी अनलाइन मिडियाको साथी पनि आइपुग्नुभयो, रजेनजी पनि आइपुग्नुभयो।
नमस्कार है, नमस्कार हजुर।
यात्रा कस्तो भयो तपाईँको?
ठिक भयो सर, अत्यन्तै राम्रो भयो। अब यहाँसम्म राम्रै छ, अब उता गएपछि कस्तो हुन्छ, तपाईँहरू पनि आइपुग्नु भएको छ, खुसी लाग्यो।
हजुर हजुर, आइपुग्नु भएछ। हामी त छिटो आएको, हिजो आएको हामी त यहाँ।
तपाईँहरूलाई हामीले कुरिरहेको थियौँ नि त, होइन?
स्वागत गऱ्यौँ यहाँ। ल उहाँहरू यो गाडीमा हुनुहुन्छ होइन। र अबको हाम्रो यात्रा सुरु हुन्छ भालुवाङबाट। यता हाम्रो प्रसाद सर, यता हाम्रो सर हुनुहुन्छ, मेडिकल टिमको प्रमुख हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर नमस्कार, जय माटो।
सरको परिचय पनि गरिदिनु न।
म चिराई खालिङ काठमाडौँबाट।
काठमाडौँबाट हुनुहुन्छ होइन। तपाईँहरू कतिजना आउनु भएको छ?
हामी चारजना छौँ।
चारजना। तपाईँ स्वास्थ्यकर्मी कि ए टिम टोली मेडिकलको प्रमुख चाहिँ?
होइन, टिममा मात्रै हो।
ए ल, मेडिकलको जिम्मा उहाँको छ।
हजुर, एकदम रमाइलो, तर जाममा पर्यो एक ठाउँ, एक्सिडेन्टमा उस पनि गर्यो, रेस्क्यु पनि गर्नु पर्यो एक घन्टा जस्तो।
एकदम यात्रा कस्तो भयो? हजुर। ए ओहो।
सिरियस एक्सिडेन्ट भएको भेट्यो जङ्गलको बिचमा हाइवेमा।
ए
कसैले रेस्क्यु नगरेको उसमा चाहिँ हामीले बोलाएर चाहिँ त्यहाँ पुलिसलाई बोलायो, अनि त्यहाँबाट एम्बुलेन्स बोलाएर हस्पिटलसम्म रेस्क्यु गर्यो।
ओहो, ल एउटा मानवीयता देखाउनु भएछ तपाईँहरूले, एकदमै धन्यवाद।
हो, हाम्रो माटोले जोडेकोमा यो एकदम पुण्य काम।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ यो यात्राको लागि?
एकदम एक्साइटेड अब नयाँ ठाउँमा, अनि त्यहाँको दार्चुलावासीको लागि, विशेष गरी त्यो एरियाको जनताको लागि एउटा राम्रो काम हो। देशको लागि एउटा योगदान गर्न पाउनु पनि ठुलो सौभाग्य हो। त्यही कारणले गर्दा हामी एक्साइटेड छौँ।
एकदमै ल चिराई सर, धेरै धन्यवाद। हामी भेट्दैछ, सँगै त हुनेछौँ होइन यात्रा।
सँगै सँगै।
एकदमै ल, thank you so much है त तपाईँलाई। ल यता हाम्रो सरोज सर पनि आइपुग्नु भएको छ। ल यात्रा कस्तो भइरहेछ?
सर नमस्कार। यात्रा राम्रो छ।
हजुर
हिजो 3 बजे काठमाडौँबाट छुटेर अहिले हामी भालुवाङ आइपुगिसकेको छौँ।
हजुर।
लगभग लगभग भोलि हामी 10 बजेसम्ममा दार्चुलाको गन्तव्य स्थलसम्म झोलुङ्गे पुल भन्ने ठाउँसम्म पुग्छौँ भन्ने हाम्रो टार्गेट छ।
एकदम काठा दुमलिङ खोला एकदम एक्साइटेड हुनुहुन्छ नि?
हजुर हजुर हो, हजुर हो।
एकदम ल।
यो त तपाईँको त्यो पुल बन्नुपर्छ र बनाएर छाड्छौँ, ढुक्क रहनु, बनाउन आउँदैछौँ पनि, त्यहीँ भोलि हामी आइपुग्छौँ।
हजुर। ओके, ल आइपुग्छौँ है त। ल हस्, thank you so much है त।
हस् जय।
ल ल साथीहरू, हामी अहिले यात्रामा छौँ र हामी चाहिँ अहिले यो बाँकेको अगैया ठाउँमा आइपुगेका छौँ। यो चाहिँ राप्ती सोनारी 2 गोबरपुर बाँके रहेछ। यो देखिराख्नु भएको छ, यहाँ अगैया रिसोर्ट छ यहाँनिर। र हामी चाहिँ एकछिन यहाँनिर गाडीहरूले रोकेर निस्केका छौँ। एउटा राम्रो रिसोर्ट जाने बाटो 15 किलोमिटर दूरीमा रहेछ, राप्ती स्प्रिङ रिभर साइड। यहाँ पछाडि तपाईँले देखिराख्नु भएको छ होइन। र यहाँ चाहिँ जङ्गल एरिया छ। यो अब बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र पनि पर्छ। तपाईँहरूलाई म यहाँ देखाउँछु बोर्ड, जसले यहाँ जङ्गली वन्यजन्तु जनावरहरूको चाहिँ संरक्षणको लागि भनेर निकै राम्रो बोर्डहरू पनि ठाउँ ठाउँमा राखिरहेको छ यहाँनिर। यो वन्यजन्तु प्रकृतिको परिवार, वन्यजन्तु संरक्षण दिगो भविष्यको आधार भन्ने बोर्ड छ यहाँ। ल यसरी यहाँनिर यो बाँके राष्ट्रिय निकुञ्ज कार्यालय ओभरी बाँके होइन। यहाँनिर रोयल बेङ्गल टाइगर पनि पाउँदो रहेछ, लियोपार्ड क्याट, चरीबाघ, हाइना, हुँडार, वाइल्ड एसियन एलिफेन्ट, प्याङ्गोलियन सालक, ग्रेट हर्नबिल, राजधनेश, फोर हर्नेट एन्टिलोप होइन, चौका भन्ने पनि रहेछ, गोल्डेन मोनिटर लिजार्ड, सुनगोहोरो अनि घरियल क्रोकोडाइल, गडियल गोही, यसरी यो जानकारी पनि दिएको छ। र हाम्रो निरन्तर यात्रा छ। आज हामी तेस्रो दिन छौँ। यो हाम्रो एउटा मिशन दार्चुला र यो चाहिँ मेरो चाहिँ दोस्रो यो यात्रा हो दार्चुलाको। यो टिममा दोस्रो पटक जाने भनेको म र हाम्रो डम्बर सर इन्जिनियर हुनुहुन्छ। हामी योभन्दा अगाडि सर्वेको लागि पनि चैत 4 गतेदेखि हामी 10 दिनसम्म यो यात्रामा थियौँ
भाले खाएकै रहेछ देउखुरी।
र जाँदा आउँदा नै 4-4 दिन 8 दिन जान्छ, 2 दिन हामी त्यो गाउँमा बसेको थियौँ। भनेपछि हाम्रो यात्रा अब योचोटि चाहिँ हामी निकै समय बस्ने योजनाको साथमा हामी हिँडिरहेका छौँ।
गिरिपुरी भारती 10 नाम परेछ ल।
अनि तपाईँ चाहिँ कता हो तपाईँको घर बहिनी?
गिरिपुरी
के भनेको छैन, गाउँसम्म भनेको छैन, गाउँसम्म भनेको छैन।
ए आदिसम्म मात्रै छ है यस्तो? हजुर, गाउँसम्म बनाएको छैन।
हजुर,
यो चाहिँ कहाँ लगेको खासमा यो बाटो?
यो गाउँमा हो लगेको, गोबारपुर।
गाउँ चाहिँ कुन? गोबारपुर। ए गोबारपुर गाउँ। यो रिसोर्ट चाहिँ त्यतै हो?
हजुर, यो रिसोर्ट
ओके। तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो?
म यता शमशेरगञ्ज,
शमशेर। ए कता हो शमशेरगञ्ज चाहिँ?
शमशेरगञ्ज यहाँ अगाडि हो त, ठुरे खोला भन्छ, ठुरे खोलादेखि उतै शमशेरगञ्ज।
उतै पऱ्यो है। ओके ल। अनि अब तपाईँ कता जानुभएको?
म यता आफ्नो गाउँ गोबारपुर। हजुर, गोबारपुर, शमशेरगञ्ज यता हो।
गाउँ गोबरपुर। ओके। शमशेरगञ्ज कता? यतै अगाडि हो।
त्यो ताल सोध्नु न बहिनीलाई, त्यो परको कालो
एउटा ताल रहेछ नि ठुलो यहाँ, ताल छ नि यहाँ पर। ताल भनेको पोखरी क्या, ठुलो पोखरी। कुन ताल हो त्यो? तपाईँलाई पनि थाहा छैन।
ताल के ताल?
यहाँ अलिक परतिर एउटा बस्ती छ, त्यो बस्तीको तलतिर ठुलो ताल रहेछ नि।
राप्ती नदी होला,
राप्ती त धेरै पर भइगयो नि, यहाँ हो, यहाँ परतिर।
यहीँ परतिर हो, मलाई त्यो थाहा भएन।
थाहा भएन है, उहाँलाई पनि थाहा छैन। हस्, तपाईँको नाम भनिदिनु न।
सरिता गिरी हो।
सरिता गिरी। ल हस्, thank you.
के कामको हो? के कामले यता आउनुभएको?
हामी त हिँडेको दार्चुला
दार्चुला घुम्नलाई हो?
झोलुङ्गे पुल बनाउन।
दार्चुलाको झुलुङ्गे पुल? ए
हर्क साम्पाङ सुन्नुभएको छ?
हजुर,
उहाँकै टिमहरू इन्जिनियर साहबहरू हुनुहुन्छ त्यहाँ।
ए
हामी चाहिँ मिडियाकर्मी।
मिडिया गर्ने? ए thank you.
हस् ओके। हामी ताल हो कि भनेर हामी कन्फ्युज भएको छौँ, त्यो चाहिँ सिँचाइ रहेछ। बहिनीले अलि जानकारी दिनुभए अनुसार। ल हामी अहिले महेन्द्र राजमार्गमा छौँ।
पैसा लाग्छ भाइ
कोलपुर 34 किलोमिटर रहेछ,
कति बजी कति टाइम लाग्यो?
के भन्छ भाइ त्यहाँ खास चाहिँ हामीलाई के भन्नुहुन्छ?
मदुई 6 किलोमिटर रहेछ र यहाँ टाइम कार्ड लिएको छौँ हामीले।
त्यसले हालेको छ।
भाइ के भन्नुहुन्छ खास त्यहाँ चाहिँ गइसकेपछि?
हजुर, होइन, त्यो टाइम चाहिँ हालिदियो अनि
अर्को गाडीसँग दुईटासँगको एउटा हालिदियो होला।
ए हो, दुईटासँग।
कतिखेर उता निस्किने भन्यो भाइ?
त्यसले बोकेर आएको छ पछाडि गाडी।
सँगै जाने दुइटा होइन।
40को गतिमा जाँदा ठिकै हुन्छ।
यो निकुञ्जै पर्छ नि पुरै।
यो विशेष गरेर यो टाइम कार्ड लिनुको कारण चाहिँ के रहेछ नवीन भाइ?
होइन, जङ्गल जनावरहरू पास हुन्छन्, बढी हाँक्दाखेरि उनी क्रस हुन्छ होइन, अनि त्यो कोलिजन हुन्छ नि ठोकिएर, अनि त्यो भयो।
यो राष्ट्रिय निकुञ्जमा पर्छ। जङ्गली जनावरहरू बाटो क्रस गर्ने हुनाले चाहिँ दुर्घटना
अनि यहाँ अब बढी स्पिडमा त भाइब्रेसनहरू हुन्छ, त्यतिखेर उनीहरू चाहिँ डराउँछ भन्ने कुराहरू हो क्या।
सहज
उनीहरू जङ्गली जनावरले निकुञ्जभित्रमा, निकुञ्जको अर्थै सहज होस् त्यहाँ एरिया जङ्गली जनावरलाई अरूलाई भन्ने हुन्छ नि त।
छिटो आएर बिस्तारै होइन।
त्यो किसिमको केसेसहरूले गर्दा चाहिँ त्यही राख्ने हो क्या।
मेन कुरा यो जङ्गल भनेको उनीहरूको घर हो नि त।
हो हो
अर्काको एरियामा डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो। कसैको गाउँमा कसैको घर जाँदाखेरि त्यहाँको ठाउँमा जाँदाखेरि त त्यहाँको ठाउँ अनुसार हामीले नियम अनुसार चल्नु पऱ्यो नि त। यो निकुञ्ज जङ्गल पनि उनीहरू जनावरहरूको घर हो नि त होइन, उनीहरूको एरिया हो। उनीहरूको एरियामा हामी डिसिप्लिन देखाउनु परेन। त्यो मेन लोजिक चाहिँ यो छ होइन।
सही हो,
उसको वासस्थानमा हामी उल्टा पाल्टा स्पिड हाई हाई र हुँ कुदायो भने के हुन्छ भने हामी मानवतै देखिएन नि त। त्यो भएर चाहिँ हो त
हाम्रै ठाउँमा पनि कोही मान्छे आएर चाहिँ होइन
त्यो बाइकको हर्न ठुलो बजाइदिँदा हामी हुन्छौँ नि।
इरिटेट हुन्छ नि त।
हो
अब उनीहरूको एरिया उसको वासस्थान हो, आएर गाडी हन्ड्रेडको स्पिड हाई हाई र हुँ हुँ हावाहरू गऱ्यो भने त फेरि यो हामी एउटा मानव होइन भनेको त सबैले ब्यालेन्स गर्नुपर्छ भन्ने होइन, मानवता देखाएको भनौँ न होइन।
सही।
हामी जङ्गली जीव जनावरसँग पनि, किन जङ्गली जीव जनावर पनि त यो पृथ्वीलाई ब्यालेन्स गर्ने काम गरेको हुन्छ नि त। त्यो भएर चाहिँ यो चाहिँ अब बर्दिया होइन, यो
बाँकी
बाँके राष्ट्रिय निकुञ्ज।
बाँके जिल्लाको चाहिँ यो निकुञ्जभित्र चाहिँ गाडीहरूको चाहिँ स्पिड कति कुदाउने भनेर चाहिँ टाइम दिँदैछ नेपाल आर्मीले। यो एकदमै यो के भन्छ एकदमै लोजिक नै यो छ क्या, यो हाम्रो यो।
मान्छेहरूसँग अब चरा पनि पालिरहेको भने नजिकै बस्छ, अनि धपाइएन हपाइएन बाँदर पनि नजिक हुन्छ।
शङ्खसभाको माथि जङ्गलको बाँदर र यता यही घरानमा आसपास भएको बाँदर नजिक हुन्छ नि त, त्यो त्यतै छोडिदियो भने हुँदैन, त्यो जस्तो भयो। अनि अर्को कुरो चाहिँ के हुन्छ अरे, हाम्रो प्रसादजी अब इन्डियामा फौजमा लामो समय काम गर्नुभयो, निकुञ्जहरूमा चाहिँ कुनै जनावरहरू यसरी रोड चाहिँ यसरी कोही कोही ठाउँ चाहिँ यस्तै हुन्छ, अनि रोड चाहिँ उचालेर चाहिँ मुनिबाट चाहिँ त्यो जनावरहरू चाहिँ सजिलै पास होस्, आउटर सर्फेसली चाहिँ नहोस् भनेर पनि बनाएको हुन्छ। अब यहाँ चाहिँ यो
त्यसलाई जैविक मार्ग भन्छ सर त्यसलाई होइन?
बनाइएन, जैविक मार्गै बनाइएन कि।
हो।
अनि यहाँ त अब खालखालका टेक्निकलहरू हुन्छन्, किन बनाइएन? अब त्यो अब चाहिँ बनाउनु पर्छ होला। यदि दिनदिनै लोप भइरहेको छ नि हरेक जनावरहरू, त्यसले यो रोडदेखि अर्को माइग्रेटेड हुन्छ नि, खानको लागि खोजी गर्नु पर्यो। त्यतिखेर यहाँ सर्फेसली भयो भने ओ बाघ बाघ भन्छ कसैले, त्यतिखेर ऊ त डराउँछ नि त होइन।
कहाँ हो
ऊ चाहिँ मुनिबाट आनन्दले पास होस् कि उसो आफ्नो प्यासेजमा चाहिँ। त्यो किसिमको चाहिँ यहाँ बनाइएको छैन होइन। चितवनमा सानो एरियामा बनाएको छ, तर त्यो नि त्यति राम्रो होइन, त्यसले गर्दा त्यो किसिमको बनाउँछ क्या अरू ठाउँ चाहिँ। यो हाम्रोमा चाहिँ अब बनाउन बाँकी छ उहाँहरूको चाहिँ।
त्यो चाहिँ जनावरहरू नठोकियोस्।
नठोकियोस्, नजुधोस्, मजुरहरू पास होस्, हात्तीहरू त अब गाह्रै हुन्छ, मसिनो त्यो हुन्छ नि, जीवजन्तुहरू घिस्रेर हिँड्ने तिनीहरू, सालपहरू सर्पहरू होइन, तिनीहरू अब रोडमै कहिले किच्याइदिन्छ, त्यसले गर्दा चाहिँ तिनीहरू सजिलै पास हुने बनाउनु पर्ने छैन क्या।
सर्पहरू भनौँ, सरीसृपवाला।
त्यो चाहिँ लजिक लगाएको छैन त्यो, अब बिस्तारै बनाउँछ होला।
त्यसको लागि अहिले चाहिँ स्पिड कम गरिदिएको छ।
टाइम कार्ड।
स्टेप टाइम कार्डमा धेरै कुरो हुन्छ क्या। अब त्यो अब हजुरलाई बब्बै भेरी डाइभर्सन छ नि पर, बब्बैको सिँचाइ, त्यहाँनिर तल्लोपट्टि मात्रै तपाईँको यो गोही छ, माथिल्लोपट्टि ऊ जानै सक्दैन के।
गोही।
माछाहरू पनि ठुल्ठुलो सिँचाइ गर्दा फिस ल्याडर भन्छ, तलको माछा माथि माइग्रेसन हुने, मुनिको माछा माथि तलको माथि जाने भन्ने फिस ल्याडर ताला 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 बनाइदिएको हुन्छ के। अब जैविक विविधताको असरमा त इकोसिस्टम भन्छ नि, टेरेस्ट्रियल इकोसिस्टम र इक्वेटिक इकोसिस्टम अनब्यालेन्स हुन्छ। त्यही भएर तल्लोपट्टि चाहिँ कोरल छ धेरै त्यो बब्बैमा, माथिल्लोपट्टि चाहिँ छैन क्या, कम छ। त्यसरी तल माथि यो ठुल्ठुलो हाइड्रो पावरमा EIA गर्छ नि, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट EIA को कुराहरू चाहिँ त्यसरी आउँछ कि कति असर गर्छ त्यसले, जैव विविधतामा कसरी असर, इन्भाइरोमेन्ट कसरी असर गर्छ भन्ने कुरो धेरै त्यो क्यालकुलेसन चाहिँ हुन्छ, कागजमा हुन्छ, काम गर्दा अलिक फरक फरक हुन्छ नेपालमा चाहिँ है, अरू ठाउँ चाहिँ अब अलिक फरकै छ, त्यस्तो छ हजुर।
ल हेर्नु त, पर मान्छे सुतिरहेको छ।
डढेलो अनि यो अब
सर यो डढेलो त लगाएर आफैले उ गरे होला होइन?
उँधो कन्ट्रोल गर्यो, त्यहाँ फायर लाइन छ नि उतल त्यो उतापट्टि, अनि यो रोडको फायर लाइन भयो, उतलको खाल्डो वारपार फायर लाइन बनाएको थियो पहिला चाहिँ, अब अहिले त त्यही मार्ने मान्छे बसेको छ कि बा के छ अब।
हो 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 हो। त्यो अघि सुतेको मान्छे त्यही हुनसक्छ।
त्यही हुनसक्छ तिनीहरू।
यो चाहिँ अलिकति क्लियर देखियोस् भनेर पनि होला।
क्लियर देखियोस्। फुत्तै बाघ उफ्रेर आउँदा त ड्राइभरलाई पनि त गाह्रो हुन्छ, गुरुजीहरूलाई पनि होइन। यति चाहिँ साइड क्लियरेन्स भयो भने ऊ पनि तल तलै भाग्छ नि त, यहाँ गाडी कुद्दैछ मेरो मार्जिन लाइन यहाँसम्म हो भनेर चाहिँ क्लियरेन्स गर्छ।
हो हो, पक्कै पनि
तर आग लागि लगाएर क्लियरेन्स गर्दा चाहिँ बोट बिरुवा मारो, हाम्रोमा त अचम्म छ नि त होइन।
माऱ्यो। यसो थिनिङहरू गर्नु के भन्छ नि, उ गर्नु झाडी सफा गर्नुपर्ने आगै लगाइदियो।
अब अनि यो बाढी सफा गरेर आर्मीलाई खटाउँदा हुने नि, उनीहरू चुप लाएर उता बसे, अब यहाँ आग लागि लगाइदियो, बिरुवाहरू अब समस्या भयो,
त्यही त, तर लाखौँ यहाँनिर मरे होला नि त किरा फटेङ्ग्राहरूले है।
किट पतङ्गहरू मर्छ नि, अब के हो।
आयो कि भन्ने हुन्छ क्या, धेरै चिजहरू रहेछ हौ यहाँ त। अब के भन्छ, जता जता कुरा घुमायो त्यतै घुम्ने खालको रहेछ यो बुझ्दा चाहिँ होइन होइन।
हो, ढिलो गर्दा भए होइन एउटा कतै सिकारै पो गऱ्यो कि भन्ने पनि होला।
स्पिड हुँदा स्पिड गाडी स्पिड कुदाउँदा पनि यहाँ जङ्गल जनावरलाई डिस्टर्ब हुने, अब यहाँ गाडी एक्सिडेन्टबाट मान्छेलाई क्षति हुने होइन, जनावर यहाँ धेरै कुरा छ कि।
ल अब कुदाउनु पर्ने यही गाडीसँग त हाम्रो होइन टाइम कार्ड।
यहाँ त यस्तो पो भयो, सानो नानी हुन्छ नि त, सब्जी पनि मुसिदिनु भन्यो, दाल पनि लाएर मुसिदिनु भन्यो होइन, अचार पनि लाएर मुस भन्छ नि नानीले। मुसिदिएपछि अब खुवाउने बेलामा होइन अलग अलग छुट्याएर खुवाउनु भन्दाखेरि झापड झापड दिन्छ नि।
यही ठाउँमा त होइन नि बाघले मान्छे तान्ने त,
यही जङ्गलमा त हो,
यो यता अनि उता बर्दिया, विशेष बर्दियामा चाहिँ
है। यो बाँकेमा
बाँकी अगाडि बढ्यो।
के अरे मान्छेलाई।
मान्छेलाई प्राय बाघले एट्याक गर्दैन, तर यस्तो हुन्छ, जो एकचोटि चाहिँ नुनिलो चिज खानु पल्केको छ त्यो बाघले भने नुनिलै खोजिबस्छ अरे क्या।
हजुर, ए
अलिकति अब मिठो भनेको अलिक नुनिलो चिज भयो नि, अब मान्छे हामी नुन खाइन्छ, नुनिलो भयो।
अँ हजुर, अँ
अनि अब गाउँघरमा चितवन राष्ट्रिय निकुञ्ज पनि कोही चाहिँ गाउँमै मात्रै बस्ने, नजिक नजिक बस्ने बाघ हुन्छ अरे।
हजुर।
त्यो चाहिँ अब सुँगुरहरू के के नुन दिने चलन छ भने त्यो नुन खोजी खाएको जनावरै खोजी हिँड्छ अरे क्या, ऊ चाहिँ पल्किने भयो क्या। त्यो किसिमको चाहिँ भन्थ्यो त्यहाँनिर हामीलाई ऊहरूले।
हात्तीको बाटो आफ्नै हुन्छ नि थाहा त
हात्तीको आफ्नै रुट हुन्छ, पूर्व पश्चिम आसामसम्म जान्छ, त्यही बाटो फर्केर यता हाम्रो यता
आफ्नै रुट हुन्छ।
बाहुनडागी।
सुनकोशी बाउन्डागीसम्म आउँछ, त्यही फेरि फर्किने हो कि, चढ्दै चढ्दै त्यही टिम हो क्या, त्यसरी नै जान्छ।
हजुर, हो।